हाम्रो छोरीलाई जति तडपाएर मारेको छ उसले त्यति सजाय भोगोस्। नियम कानुनमा जस्तो चलेछ त्यस्तै
ममता काफ्ले सम्पर्कविहीन भएपछि नजिकैको सीसीटीभी फुटेज हेर्दाखेरि उनको श्रीमानले तीनवटा चक्कु किनेको देखियो, तर घरमा एउटा चक्कु मात्र भेटियो। घरमा प्रहरीले गएर खानतलासी गर्ने क्रममा उनकै श्रीमानसँग भेट्यो यति धेरै प्रमाण। उनकी आमा रुँदै मिडियामा आएकी छिन्।
गर्नुपर्छ। हामीले छोरीको ज्यान देख्न पाएनौँ, हाम्रो छोरी आज गुमायौँ। हामीले
भन्छिन्, त्यो पापीले मेरो छोरीलाई मारेकै हो, मेरो छोरीलाई जसरी मारेको छ त्योभन्दा डबल सजाय उनले पाउन् भन्दै रुँदै कराउँदै मिडियामा आएकी छिन्।
छोरी गुमाएको हामी धेरै पीडामा छौँ। हाम्रो छोरीलाई जति रुवाएको छ अब त्यति
अमेरिकी प्रहरीले खानतलासी गर्ने क्रममा बेडरुमदेखि वासरुमसम्म ब्लडको थोपा थोपा र त्यो ब्लडलाई मेट्नको लागि केमिकल प्रयोग गरेको भेटिएको छ। अन्ततः केमिकल प्रयोग गरे पनि त्यो मेडिकल ल्याबको लागि कार्पेटहरू प्रहरीले लिएर गएका छन् र
रोएर मर्नु परोस्। त्यसलाई नियम कानुनमा जति भोग्नु छ भोग्नुपर्छ।
सीसीटीभी फुटेज हेर्ने क्रममा तीनवटा चक्कु किनेको तर दुईवटा चक्कु नभेटी एउटा मात्र भेटिएको शङ्कात्मक लागेपछि यी कुराहरू अमेरिकी प्रहरीले खोजीनीति गरिरहेको छ। ममताका साथी लगायत उनका साथी आफन्त नजिकका चिनाजान व्यक्तिहरू भन्छन्, यिनीहरूको पहिला पनि यस्तै खटपट भइराख्ने र उनी ममताले भनेकी थिइन् रे केही समय अगाडि, अब म श्रीमानसँग बस्न सक्दिनँ, अब सायद डिभोर्स गर्छु होला। उनले योभन्दा अघि पनि ममतालाई कुटपिटदेखि लिएर शारीरिक मानसिक यातना दिइरहेको उनका चिनजान अर्थात् नजिकका साथीभाइ इष्टमित्रहरूले भनेका छन्। ममतालाई यसअघि पनि कतिपय टाइममा पिट्दै उनको ज्यान जोगाउनका लागि ममता आफ्ना साथीकोमा गएर बस्ने गरेको बताउँछिन्। आजभन्दा केही दिन अगाडि ममताकी छोरीको जन्मदिन थियो। कतिले आश गरेका थिइन् कि ममता केही समय अर्थात् छोरीको जन्मदिन अर्थात् बर्थडेको दिन आउँछिन् कि भन्ने आश गरेका थिए, तर यो अस्ताएको घाम कहाँ मध्यरातमा उदाउँछ र भन्ने चाहिँ ममतालाई मारेकै हो र अब कसरी आउँछन् भनेर अब भन्न थालेका छन्।